नमस्कार, म जीएन शर्मा, पत्रकार तथा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ पक्राउ परेका छन्। किशोर श्रेष्ठलाई बुधबार प्रहरीले पक्राउ गरेको समाचार बाहिर आएको छ। योसँग सम्बन्धित एउटा समाचार म यहाँहरू समक्ष राख्न गइरहेको छु र पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले किन पक्राउ गर्यो यो विषय। पत्रकार तथा जनआस्था साप्ताहिकका सञ्चालक एवं सम्पादक किशोर श्रेष्ठ बुधबार राति पक्राउ परेका छन्। उनलाई ललितपुर स्थित आफ्नै निजी निवास नजिकबाट प्रहरीले पक्राउ गरेको बुझिएको छ। श्रेष्ठलाई वैयक्तिक गोपनीयता हनन सम्बन्धी कसुरमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले श्रेष्ठलाई ललितपुर स्थित निवास नजिकबाट पक्राउ गरिएको जानकारी दिएका छन्। श्रेष्ठ विरुद्ध काठमाडौँ प्रहरी परिसरले अदालतबाट पक्राउ पुर्जी लिएपछि उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ प्रहरी परिसरको संयुक्त टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनीमाथि वैयक्तिक गोपनीयता हनन सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउने जनाएको छ। श्रेष्ठ जनआस्था साप्ताहिक तथा जनआस्था .com सञ्चालक र सम्पादक हुन्। उनी प्रेस काउन्सिल नेपालका पूर्व कार्यवाहक अध्यक्ष समेत हुन्। लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय श्रेष्ठले विशेष गरी राजनैतिक तथा समसामयिक विषयमा सामग्री प्रकाशन गर्दै आएका छन्। श्रेष्ठ पक्राउ पर्नुको मुख्य कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरकान्त चौधरी र एक युवतीबीच चुम्बन भइरहेको देखिने तस्बिर सार्वजनिक गरिएको विषय बनेको छ। उक्त तस्बिर श्रेष्ठसँग सम्बन्धित सञ्चार माध्यमबाट सार्वजनिक भएको आरोप छ। तस्बिर सार्वजनिक भएपछि ती युवतीले आफ्नो व्यक्तिगत गोपनीयता हनन भएको भन्दै काठमाडौँ प्रहरीमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले अनुसन्धान अघि बढाउँदै अदालतबाट श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी लिएको बताइएको छ। प्रहरीले वैयक्तिक गोपनीयता हनन सम्बन्धी कानुन प्रावधान अन्तर्गत अनुसन्धान अगाडि बढाइरहेको जनाइएको छ। पक्राउपछि श्रेष्ठमाथि प्रकाशित सामग्रीको स्रोत, तस्बिर सार्वजनिक गर्ने प्रक्रिया तथा त्यसबाट सम्बन्धित व्यक्तिको गोपनीयतामा परेको प्रभाव लगायतका विषयमा अनुसन्धान हुने देखिएको छ। यसैबीच तस्बिरसँग जोडिएकी युवतीले भने सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै उक्त तस्बिरबारे आफ्नो धारणा स्पष्ट पारेकी छन्। उनले आफू र रासपा सांसद अमरकान्त चौधरी बीचको तस्बिरलाई गलत ढङ्गले जोडेर सामाजिक सञ्जालमा भ्रम फैलाइएको दावी गरेकी छन्। उनले सार्वजनिक गरेको भिडियो सन्देशमा उक्त तस्बिरमा देखाइएको विषयमा सत्यता नरहेको बताएकी छन्। तस्बिरलाई गलत तरिकाले जोडेर सामाजिक सञ्जालमा भ्रम सिर्जना गरेको उनको भनाइ छ। युवतीले आफ्नो व्यक्तिगत गोपनीयता समेत उल्लङ्घन भएको भन्दै प्रहरीमा जाहेरी दिएपछि यो विषय कानुनी प्रक्रियामा पुगेको हो। प्रहरीले जाहेरी सार्वजनिक गरिएको सामग्री तथा घटनासँग सम्बन्धित अन्य प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाउने जनाएको छ। श्रेष्ठको पक्राउसँगै पत्रकारिता, प्रेस स्वतन्त्रता र व्यक्तिको वैयक्तिक गोपनीयता बीचको सीमाका विषयमा पनि बहस सुरु हुने देखिएको छ। कुनै व्यक्तिको निजी जीवनसँग सम्बन्धित सामग्री सार्वजनिक गर्दा त्यसको सत्यता, सार्वजनिक सरोकार र सम्बन्धित व्यक्तिको गोपनीयताको अधिकारबीच सन्तुलन कायम गर्नुपर्ने कानुनी तथा पत्रकारिता सम्बन्धी प्रश्न समेत यस घटनाले उठाएको छ। यद्यपि श्रेष्ठमाथि लागेको आरोप अदालतबाट अन्तिम रूपमा पुष्टि भइसकेको अवस्था होइन। पक्राउ अनुसन्धानका क्रममा भएको प्रक्रिया भएकाले घटनासँग सम्बन्धित सबै पक्षको बयान, प्रमाण र कानुनी प्रक्रियापछि मात्रै आरोपको वास्तविकता स्पष्ट हुने देखिन्छ। हाल प्रहरीले श्रेष्ठलाई नियन्त्रणमा लिएर वैयक्तिक गोपनीयता हनन सम्बन्धी आरोपमा अनुसन्धान अगाडि बढाइरहेको छ भने घटनासँग सम्बन्धित अन्य पक्षको भनाइ र प्रमाण समेत अनुसन्धानको दायरामा रहने छन्। मैले पत्रकार किशोर श्रेष्ठको पक्राउ सम्बन्धी यो जानकारी यहाँहरू समक्ष राखेँ। हस्।